109 भानु जयन्तीको अवसरमा सिर्जना वाचन तथा कथाकार दिलीप बान्तवाको कथा सङ्ग्रह ताल्चाको परिचर्चा कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि तथा जिल्ला समन्वय समितिका प्रमुखज्यू, विशेष अतिथि जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, त्यस्तै गरेर विशेष अतिथि हाम्रा अग्रज र भोजपुरको एउटा भोजपुरमै बसेर आफ्नो सम्पूर्ण समय साहित्यमा लगानी गर्नुहुने दाई मोक्तान भाइज्यू लगायत सम्पूर्ण यस कार्यक्रमका वक्ताहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, 2051 सालमा यो त्रिवेणी मात्र त्रिवेणीको नामले यो कसरी त्रिवेणी हुन गयो भन्दाखेरि त्यतिखेर यसलाई त्रिवेणी नामाकरण गर्नुको एउटा सन्दर्भ चाहिँ के हो त भन्दाखेरि सबै संस्थाहरू एक पक्षलाई मात्र हेरेर बनिएको अवस्थामा यसले तिनैवटा पक्षलाई चाहिँ समेट्ने हिसाबले चाहिँ यसको नाम त्रिवेणी रह्यो। त्रिवेणी भन्नाले चाहिँ हामी साहित्यतर्फको कुराहरू भयो, त्यस्तै सङ्गीततर्फको कुरा, कलातर्फको कुरा, यो तिनवटा वेणीहरूको सङ्गम त्रिवेणी नामाकरणले भयो। र यसरी 51 सालमा श्याम तमोट दाई श्याम तमोटको अध्यक्षतामा चाहिँ यो गठन भयो। गठन भएपछि उहाँले 4 वर्षपछि अहिले हाम्रो यहाँ नै अगाडि उपस्थित रहनुहुने मोक्तान भाइ दाईबाट चाहिँ दाईको अध्यक्षतामा अरू 4 वर्ष यसले चाहिँ आफ्नो गतिविधि गर्यो र विभिन्न समयमा विभिन्न किसिमका साहित्यिक गोष्ठीहरू गर्ने र त्यसै गरेर त्यतिखेर दाईको अध्यक्षतामा गठन भएपछि केही समय चाहिँ भनेदेखि 15-15 दिनमा सुन्ने र सुनाउने कार्यक्रम चाहिँ यही राम मत्सय पुस्तकालयमा हामीले गऱ्यौँ र त्यतिखेर म त्यस संस्थाको सदस्यको रूपमा थिएँ। र 2058मा चाहिँ त्यो जिम्मेवारी मेरो कानमा आइपुग्यो र मैले त्यो जिम्मेवारी कानमा आइसकेपछि हामीले चाहिँ भनेदेखि सबैतिर चाहिँ संस्थाहरू सिर्जना गर्ने, तर त्यो सिर्जना चाहिँ भनेदेखि आफै मर्ने यो अवस्थालाई हृदयङ्गम गरेर चाहिँ हामीले ती सिर्जना गर्ने नवसर्जकहरूलाई चाहिँ भनेदेखि प्रोत्साहित गर्ने अथवा उनीहरूको सिर्जना मेरो पनि छापिँदो रहेछ भन्ने अवस्था रहोस् भनेर चाहिँ हामीले मधुमास भन्ने पत्रिका नियमित रूपमा त्रैमासिक रूपमा प्रकाशन गर्ने उद्देश्यले हामीले प्रकाशन गर्यौँ। र मलाई यो सन्दर्भ अहिले भनिरहँदाखेरि चाहिँ चर्चित गजलकार विपिन किरणले भनेका कुराहरू याद आयो। त्यतिखेर म एउटा भोजपुरको तर्फबाट क्याम्पसका अध्यापकहरू खगेश्वर भट्टराई, बालराम ओझा र म चाहिँ सङ्खुवासभाको एउटा साहित्यिक सम्मेलनमा गएका थियौँ र त्यसमा चाहिँ भनेदेखि उहाँ पनि काठमाडौँबाट आइपुग्नुभयो। खास उहाँ त्यो कार्यक्रमको लागि त आउनुभएको रहेनछ, उहाँ अर्कै कार्यक्रमको लागि आउनुभएको। र त्यसमा चाहिँ भनेदेखि त्यो साँझमा एउटा कार्यक्रम भयो र त्यो कार्यक्रममा चाहिँ भनेदेखि हाम्रो त्यही रचना सुन्ने सुनाउने नै थियो र त्यो कार्यक्रममा चाहिँ उहाँले व्यक्त गरेको भनाइले वास्तवमा मधुमासले सकारात्मक काम नै गरेको रहेछ भन्ने मलाई भान भयो। उहाँले के भन्नुभयो भन्दाखेरि मसँगै आएर चाहिँ मसँगै बस्नुभयो र बसेपछि उहाँको पालोमा आउँदाखेरि म अहिले जुन स्थानमा छु त्यो स्थान चाहिँ भनेदेखि उहाँहरूले नै मलाई दिनुभएको हो भन्ने किसिमको कुरो गर्नुभयो। किन भनेर भन्दाखेरि उहाँको सर्वप्रथम रचना त्यो मधुमासमा विद्यार्थी कालको रचना चाहिँ प्रकाशित भएको र म त्यसबाट नै प्रभावित भएर छापिँदो रहेछ भनेर चाहिँ मैले आफ्नो रचना गर्न सकेँ र आज म यो स्थानमा आइपुगेँ। यसरी चाहिँ त्रिवेणीले एउटा नव प्रतिभाहरूलाई चाहिँ मर्न नदिउँ भनेर, मर्न नदिनको लागि चाहिँ भनेदेखि र हाम्रो आफ्नै अनुभवमा पनि हामी लेख्थ्यौँ विद्यार्थीमा र त्यसलाई त्यत्तिकै त्यत्तिकै कपीभित्रै सीमित रहेर फालिन्थ्यो र कुन बेला लेखियो भन्ने पनि थाहा नहुने। यो हुँदाखेरि चाहिँ मधुमासलाई हामीले केही वर्ष निरन्तरता दियौँ, झन्डै त्यो 16-17 अङ्कसम्म गयो। त्यसपछि अब यही नै हो, राजनीतिक अवस्थामा चाहिँ भनेदेखि अब संस्थाहरूमा आएका बजेटहरू हामीले विकासको सन्दर्भमा हेर्दाखेरि चाहिँ भनेदेखि खालि सडकको विकास, सूचनाको विकास, यस्तोलाई विशेष गरेर सडकको विकास भयो भने विकास ठान्ने हाम्रो जुन दृष्टिकोण रहेको छ, त्यसले गर्दाखेरि साहित्यका पाताहरू चाहिँ ओझेलमा परेको देखिन्छ। त्यसैले गर्दाखेरि चाहिँ यस संस्थाले चाहिँ भनेदेखि त्यसरी ओझेलमा पर्न नदिने काम गर्नुको लागि त्यो मधुमास प्रकाशन भयो, तर त्यसले निरन्तरता दिन सकेन, कारण त्यसको आर्थिक समस्या नै थियो। हामीले विज्ञापनबाट मात्र अथवा शुभकामना विज्ञापनहरूबाट मात्र सङ्कलन गर्न सक्ने अवस्था नरहेको हुँदाखेरि हामीले बाध्यतावश आर्थिक अभावको कारण त्यो बन्द गर्नु पर्यो र त्यसले धेरै समय चाहिँ त्यसले गति लिन सकेन। र त्यसपछि करिब 66 सालतिर हाम्रो हरि दाहालको अध्यक्षतामा चाहिँ यो गठन भयो। पुनर्गठन भएपछि उहाँको सम्पादकत्वमा चाहिँ एउटा गजल विशेषाङ्क एउटा निस्केपछि यो करिब करिब उहाँ पनि अब आफ्नो कार्य सिलसिलामा विराटनगर जानुभयो। विराटनगर गइसकेपछि यो करिब करिब ठप्प भएको थियो। मलाई के लाग्छ भन्दाखेरि हाम्रो अब जिल्ला समन्वय समितिको प्रमुख पनि यहीँ रहनु भएको छ र वास्तवमा साहित्यलाई राजनीतिज्ञहरूले, नेताहरूले आन्दोलनमा मात्र प्रयोग गर्ने, आन्दोलन सकिसकेपछि त्यसलाई नदेख्ने एउटा अदूरदर्शिता कारणले पनि भोजपुर जहाँ चाहिँ भनेदेखि पौराणिक साहित्य लगायत आधुनिक साहित्यमा राष्ट्रमा चाहिँ नाम छ तर जिल्लामा चाहिँ बेनाम छ, त्यो अवस्थामा रहेको छ। र त्यसले गर्दाखेरि जस्तै हामीले 63 सालको 62-63 को आन्दोलनमा पनि यो त साहित्यिक आन्दोलन गर्ने भन्यो, त्यतिखेरको अगुवाई पनि त्रिवेणीले नै लियो र हामीले चार भन्ज्याङमा चाहिँ भनेदेखि तत्कालीन शासकको विरुद्धमा चाहिँ भनेदेखि एउटा साहित्यिक हिसाबले चाहिँ भनेदेखि विरोध गर्यौँ र त्यो देशैभरि त्यो कार्यक्रम रहेको थियो। र यसले गर्दाखेरि चाहिँ भनेदेखि म नेताजीहरूलाई पनि एउटा साहित्यिक उसलाई पनि आफ्नो एउटा विकासको परिवर्तनको द्योतक हो भन्ने कुरालाई हृदयङ्गम गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र यसरी चाहिँ भनेदेखि त्रिवेणीको गति बढ्दै गयो, चाहे सुस्त रूपमा होस् चाहे अग्रतामा होस्। त्यसैले गर्दाखेरि चाहिँ भनेदेखि पछि अब सुभाष विभास श्रेष्ठको अध्यक्षतामा एउटा समिति गठन भयो र त्यो समितिले चाहिँ भनेदेखि पोहोर दसैँको मुखमा पारेर चाहिँ कम्तीमा पनि वर्षमा एउटा साहित्य सिर्जनाहरूलाई चाहिँ ठाउँ दिने भन्ने हिसाबले चाहिँ मधुमास पुनः सञ्चालन भएको छ र त्यसले कम्तीमा वर्षमा एउटा पत्रिकाको रूपमा प्रकाशन गर्ने उद्देश्य लिएको छ। त्यति मात्र नभइकन करिब करिब 10 लाख जतिको एउटा कोष खडा गरेर भोजपुरमा पनि एउटा साहित्यिक भोजपुर प्रतिभा पुरस्कार किन नराख्ने भन्ने पनि छलफल भए पश्चात यसको लागि सबैबाट यथाशक्य हामीले 1000 देखिको त्यहाँको सदस्यताको होइन त्यो पुरस्कार सदस्यताको रूपमा राखेका छौँ र यहाँहरू सबैबाट अब त्यो भोजपुर एउटा साहित्यिक उद्गम थलो भए तापनि त्यसले साकार रूप लिन नसकिराखेको अवस्थामा हजुरहरूको सबैको थोरै थोरै सहयोगबाट त्यो पुरस्कार स्थापना गर्न सक्यौँ भने हामीले कम्तीमा पनि भोजपुरमा पनि यस्तो खालको पुरस्कार छ, यस्तो खालको साहित्यिक गतिविधि भइराखेको छ भन्ने कुरा हामीहरूले अरू ठाउँका व्यक्तिहरूलाई पनि यो त सञ्चार गर्न सकिन्छ भन्ने लागेको छ। र यसरी चाहिँ भनेदेखि यो शून्यतामा अथवा साहित्यको शून्यतामा आजको यो कार्यक्रम त्यो शून्यताको पोखरीमा चाहिँ ढुङ्गा हान्ने काम भएको छ भन्ने मलाई लागेको छ। किनभनेदेखि भोजपुरमा यस्तो सुन्ने सुनाउने मात्र पनि कार्यक्रमहरू, साहित्यिक कार्यक्रमहरू अहिले ओझेलमा परेको देखिन्छ र यो अहिले यो वर्षको पहिलो कार्यक्रम पनि हो। र हामीले अब 7 गते पुनः अब आउने साउन 7 गते पुनः कविता राईद्वारा लिखित गुरु उपन्यासको विमर्श र उहाँलाई हामीले पोहोर नै एउटा निर्णय भएको थियो सम्मान गर्ने। कविता गोष्ठीमा चाहिँ राष्ट्रिय पुरस्कार प्राप्त प्रथम भएर चाहिँ राष्ट्रिय पुरस्कार प्राप्त गर्न सफल भएको उसमा, तर उहाँले हामीहरूलाई अब उहाँले हामीले भनेको टाइममा उहाँको टाइम नमिल्ने, कहाँ कहाँ जानुपर्ने, उहाँको मिलेको टाइममा हामीले हाम्रो फेरि त्रिवेणीको समय पनि नमिल्ने, त्यो हुँदा हुँदा अस्ति मात्र हामीहरूले चाहिँ उहाँसँग सल्लाह गरेर नै अब यो साउन 7 गते चाहिँ हामी जसरी भए पनि म टाइम मिलाउँछु भन्नुभएको छ। र त्यसैले गर्दाखेरि साउन 7 गते पुनः हामी सम्भवतः मलाई लाग्छ यही ठाउँमा चाहिँ मैले जिसस प्रमुखसँग अनुरोध पनि गरेँ, त्यतिखेर पनि हामीहरूलाई यो हल उपलब्ध गराएर सहयोग गर्नुहुनेछ भन्ने म त्रिवेणीको तर्फबाट पनि आशा गर्दछु। र साउन 7 गते हामीले पुनः त्यो कार्यक्रम राखेका छौँ। र यति भन्दा भन्दै पनि अब हामी क्रमशः त्रिवेणीको बारेमा, त्रिवेणी अहिले साहित्यिक र मैले यहाँ यो त भन्नुपर्ने कुरा के पनि छ भन्दाखेरि त्रिवेणी जुन चाहिँ कला सङ्गीत र साहित्यको थलोलाई अहिले किन साहित्य अकादमीको रूपमा राखियो भन्ने पनि प्रश्न आउन सक्छ।
यो चाहिँ एउटा के भयो भन्दाखेरि हामीले अब हुन त अब त्यो हाम्रो कमजोरी हो वा के हो त्यो म यकिन अहिले भन्न सक्दिनँ है। तर अब के भयो भन्दाखेरि त्रिवेणीको नाममा आउने पत्रहरू सबै त्रिवेणी छापाखानामा चाहिँ जाने, अब त्यसमा त्रिवेणी मात्र छ। अनि अब भोजपुरमा त्रिवेणी साहित्य संस्थाको त्यति धेरै गतिविधि पनि गर्न नसकेको, त्यति चर्चा परिचर्चा पनि नभएको र एउटा कार्यालय पनि स्थापना गर्न नसकेको अवस्थाले गर्दाखेरि चाहिँ अब त्रिवेणी छापाखानामा जाने हुँदाखेरि हामीले अब यसलाई अलिकति परिमार्जन गरेर एउटा उ गरौँ, काम चाहिँ फेरि तिनै तहकै गरौँ भन्ने हिसाबले चाहिँ हामीले यसलाई त्रिवेणी साहित्य अकादमीको रूपमा यसको नामाकरण गरिएको छ। र यसरी चाहिँ यो त्रिवेणीले आफ्नो गतिविधिहरू अहिलेसम्म गर्दै आएको बेहोरा मैले यहाँ प्रश्न पारेँ। र अहिले ताल्चाको उसमा पनि हाम्रो विज्ञ सरहरूबाट, विषय विज्ञ सरहरूबाट हामीले यसको केस्राहरूलाई अझ केस्राहरू आउन त बाँकी नै छ, तर यसको केही पक्षहरूलाई चाहिँ यहाँ हामीले जानकारी पायौँ। र मैले दुई चारवटा कथा पढेँ। वास्तवमा यो ताल्चा चाहिँ भनेदेखि एकदम त्यो पढ्न बसेपछि नछोडौँ नछोडौँ भन्ने खालकै लेखन शैली छ।
सकिन लाग्यो, लाग्छ होला एक घन्टा जति।
र त्यो एउटा के पनि होला भन्दाखेरि हाम्रो गाउँकै परिवेशमा लेखिएको, गाउँकै परिवेशलाई लिएर र सामाजिक परिवेशलाई लिएर लेखिएको यो कथा सङ्ग्रह भएको हुँदाखेरि पनि यो एकदम पठनीय सङ्ग्रहणीय रहेको छ।
पर छौ, म आउन न एकछिनमा।
अन्य कुराहरू त अगाडिका विशेषज्ञहरूबाट यहाँ जानकारी गराइसकिएकै छ। र यसैले गर्दाखेरि म त्रिवेणी र यो आजको कार्यक्रम बारेमा मेरो भनाइलाई यहीँ अन्त गर्दै बिदा हुन्छु। धन्यवाद।